अनवरत रूपमा लामो समयदेखि अब अहिले यो विश्वविद्यालय हामी भन्दैछौँ, गेटा मेडिकल कलेज पनि हामी भनिरहेछौँ, तर गेटा अस्पतालको रूपमा अहिले चलिरहेको अवस्था चाहिँ यसमा छ हजुरको। अब हाम्रो चाहिँ भौतिक निर्माणतर्फ चाहिँ त हाम्रो मलाई लाग्छ यो सफिसियन्ट हुन्छ हाम्रो विश्वविद्यालय सञ्चालनको लागि। त्यसपछि सायद मलाई लाग्छ भवनहरूको आवश्यकता पर्दैन। र यसलाई अस्पतालको रूपमा यदि हामीले यसलाई अगाडि बढाएनौँ भने हामी यहाँ चाहिँ त मेडिकल कलेज खोल्न सक्दैनौँ र यसलाई युनिभर्सिटीको रूपमा पनि अगाडि बढाउन नसक्ने भएको कारणले यसमा लामो चौडो कुरो भन्दा पनि हजुरको सबैभन्दा पहिले चाहिँ यो स्वास्थ्य सेक्टरमा यसलाई 300 शय्या अस्पताल सञ्चालन कसरी हुन्छ हजुरहरूले गएर यो चाहिँ आफ्नो सरसल्लाह र सुझाव दिएर छिटोभन्दा छिटो यसलाई चाहिँ मेडिकल कलेजको रूपमा यसलाई अगाडि बढाउने र कमसेकम सुदूरपश्चिमको चाहिँ गरिबका जनताहरू छोराछोरीहरू सजिलै तरिकाले चाहिँ स्वास्थ्य र उहाँको चाहिँ शिक्षामा चाहिँ पहुँच पुगोस् भन्ने हामी सबैको चाहना छ। समितिहरू धेरैचोटि आएका छन्। अब यो के भएर चाहिँ माथि रोकिएको हुन्छ, अहिले पनि अर्थले रोकेको छ भन्ने कुरा सुन्नमा आइएको छ। तसर्थ यसमा अहिले यो जुन टोली आएको छ तपाईँहरूलाई म यो नगरमा स्वागत गर्नुका साथसाथै हजुरहरूको यो टोलीको पालामा चाहिँ यो काम हुनेछ भन्ने पूर्ण विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।